योगिसा खत्रीजी, के छ हालखबर?
ठिक छ।
के गर्दै हुनुहुन्छ यहाँ?
सुटिङ गर्दैछु, तर अहिले चाहिँ तपाईँसँग इन्टरभ्यू गरिरहेको छु।
के हो र? अनि तिम्रो इन्टरभ्यू मैले लिइरहेको छु होइन, तर तिमी तल हेरिरहेछौ, खै मलाई हेरेर दिनु पर्यो इन्टरभ्यू। अनि तिम्रो घरमा को को छ?
आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मामा हुनुहुन्छ, म छु, दिदी हुनुहुन्छ।
गर्नुहुन्छ
गरिहाल्नुहुन्छ नि, सबै फ्यामिलीले कति धेरै माया गर्नुहुन्छ मलाई।
हो र?
त्यही भएर त म अहिले यहाँसम्म आइपुगेँ, नत्र म त्यहीँको त्यहीँ बसिहाल्थेँ नि घरमै।
घरमै?
अँ
अनि स्कुलमा कति, 4 कक्षा होइन, 5, 5 स्कुलमा चाहिँ माया गर्नुहुन्छ कि हुन्न?
अँ गर्नुहुन्छ
स्कुलको सर मिसहरूले माया गर्नुहुन्छ कि घरको बाबा आमाले?
बाबा मम्मीले नि।
हो र? होइन होला। स्कुलमा पनि बढी तिमीलाई अनि यसरी नाच्ने हाम्रो स्कुलको एकदम सेलिब्रेटी हो यो भन्छन् कि भन्दैन?
कहाँ भन्नु, म त स्टुडेन्ट हो नि।
हो र?
हो, तर स्कुल प्रोग्राम भएको बेलामा चाहिँ मलाई लानुहुन्छ।
हो।
हो।
त्यो स्कुलबाट कम्पिटिसन पऱ्यो भने तिमी भाग लिन जाने हो?
लिप पनि सकेँ, विनर पनि भइसकेँ।
कहाँ?
उहाँ ललितपुर प्याप्सनमा गएको थिएँ, अनि त्यहाँ चाहिँ 60वटा स्कुल आएको थियो, अनि तिनीहरू सबैलाई।
60वटा स्कुलले भाग लिएकोमा तिमी विनर भएको?
हजुर।
कुन गीतमा नाचेको थियौ?
मैले त जिगज्याग जुवानीमा।
जिगज्याग जोनी?
जुवानीमा।
कसरी कसरी गर्यो त्यो भन?
हजुर,
त्यो कस्तो थियो त्यो गीत त?
जिगज्याग जुवानीमा।
ल गाउ त एकपल्ट कि जिगज्याग।
जिगज्याग जुवानीमा छल्किने पानीमा धौलिने हेरेछन् मेरो मस्त जुवानीमा, जहाँ गयो त्यहाँ चोहो प्यार भेटिन, रानी बनाइराख्ने सरकार भेटिन, यार भेटिन, दिलबार भेटिन।
अहिलेसम्म यार भेटेको छैनौ?
होइन कहाँ हुनु, त्यो त गीत पो हो त।
ए हो र?
हो।
अनि तिमी यार भेटेनौ भनेर पुरा डान्स गर्दाखेरि सबै साथीहरूले ताली बजाए?
बजाउनु भयो।
सबभन्दा धेरै कसले माया गर्यो त्यो बेलामा तिमीलाई?
सबैभन्दा धेरै माया
अनि तिमी नाच्दाखेरि त तिमी विनर हुन्छ जस्तो लागेको थियो?
लागेको त थियो फर्स्टमा, तर पछि डान्स गर्दा गर्दै अल्झेर लडेँ म। अनि त्यसपछि चाहिँ हुन्न कि हुन्न कि जस्तो लागिरहेको थियो, तर पछि त भएँ।
कसरी लडेको?
त्यो नाच्दा नाच्दै सुरुवाल यता आएछ, मेरो खुट्टा चाहिँ त्यहाँभित्र पस्यो कि, अनि म लडेँ, त्यही पनि म उठेर नाचेँ कि, अनि त्यही भएर जे होस् डान्स गर्दा चोली फुस्के नि, त्यो पटुकी खुस्के नि, त्यो लडे पनि हिम्मत चाहिँ हार्नुहुन्न रहेछ भनेर थाहा भयो।
ए हो, फेरि उठेर नाचिहाल्नु पर्दो रहेछ?
हो, नाचेँ अब म, थाहा भयो। अनि
हो।
त्यही भएर सबै साथीहरूलाई अब उनीहरूले गीत गाउँछ होला, एक्टिङ गर्छ होला, डान्स गर्छ होला, उनीहरूले पनि अब कहिलेकाहीँ मिस्टेक भयो भने त्यसलाई ला भने जस्तो नगर्ने, मुखहरू नबिगार्ने, अनि लडे पनि उठेर नाचिहाल्ने, मेरो त फुस्क्यो ला अब म त मिलाउँछु भनेर नमिलाउने, अनि त्यस्तो गऱ्यो भने चाहिँ उनीहरू सेयर फेल हुन्छ। त्यसैले त्यस्तो नगर, अनि आफ्नो कलालाई राम्ररी देखाऊ भन्न चाहन्छु।
हो।
अनि कोही कोही बच्चाहरूको आमा बुवा अनि फ्यामिलीले साथ दिएको, त्यो सहयोग गरिदिएको हुन्न, त्यही भएर उनीहरूको कलालाई बाहिर निकालिदिनुहोस्। अनि म त अब पहिला त सानो बेलामा कस्तो इन्ट्रेस्ट थियो, अनि मम्मी बाबाहरूले मलाई कति साथ माया गरेर म यहाँसम्म आइपुगेको छु, सबैतिर विनरै विनर भइरहेको छु। हजुरहरू पनि आफ्नो छोरी छोराको प्रतिभालाई भित्र लुकाएर राख्न नदिनु, बाहिर निकालेर सबैको सामु नाच्न, गाउन, एक्टिङ गर्न दिनु भन्न चाहन्छु।
साथसाथमा पढाइ पनि नछोड्नु, पढाइ त अनिवार्य भइहाल्यो होइन?
पढाइ त गएको गइ त हो नि।
अनि पढाइ तिम्रो स्कुलमा चाहिँ तिमी के फर्स्ट सेकेन्ड थर्ड के हो?
लास्ट।
लास्ट? किन?
खै अस्ति न फर्स्ट टाइम आउँदा चाहिँ कति 35 कि कति थियो, अहिले चाहिँ नाम अनुसारले राखिदिनु भएको के सुमना टिचरले।
ए
अनि एबाट आउनेको चाहिँ फर्स्ट रोल नम्बर, अनि जेडबाट त कसैको नाम छैन, वाइ त मेरो हो नि त, अनि म त सेकेन्ड लास्ट परेँ, जेडबाट कसैको नाम नभएपछि म त लास्ट परेन त।
अँ ए तिमी होइन रोल नम्बरमा मात्रै लास्ट रहेछ, पढ्नमा त फर्स्टै रहेछ नि त होइन त्यसो भए?
फर्स्ट त खै अब थाहा नै छैन, रोल नम्बर 27 हो।
अनि तिम्रो अब स्कुलमा मार्क त्यो परीक्षामा होइन मार्क कति आउँछ त?
हजुर, त्यो त मलाई थाहा भएन, बाबालाई सोध्नुपर्छ, बाबाले हेर्नुहुन्छ।
हो र? तिमीले अहिलेसम्म हेरेको छैन?
अह,
अनि बाबाले रिजल्ट हेर्दाखेरि के भन्नुहुन्छ? यसपालि तिमीले राम्रो पढेनौ भन्नुहुन्छ कि यसपालि राम्रो गर्यौ गुड भन्छ, के भन्छ?
पहिलाको भन्दा त पढाइ अलि राम्रो भएको छ, अब योभन्दा नि राम्रो पढ है, पढाइ पनि डान्स पनि भन्नुहुन्छ।
स्कुलमा चाहिँ के फर्स्ट बेन्चमा बस्छौ कि लास्ट बेन्चमा बस्छौ?
त्यस्तो फर्स्ट सेकेन्ड थर्ड चाहिँ हुँदैन, हाम्रो रोटेसन हुन्छ।
ए रोटेसनमा राख्नुहुन्छ सरले?
अँ हो,
ए हो। साथीहरूसँग झगडा कतिको गर्नुहुन्छ?
झगडा गर्दिनँ,
गर्दिनौ? सबजनासँग मिल्छौ?
मिल्न मिल्छु, तर बोइजहरू छ,
नबोल्ने?
बोइजहरूसँग चाहिँ धेरै बोल्दैन।
हो। अनि तिमीले नेपाली फिल्महरू हेर्ने गरेको छ?
नेपाली फिल्महरू छैन, कहिले हेर्न जानु र?
अँ फुर्सद छैन?
अस्ति एउटा छक्का पन्जा चाहिँ हेर्न गएको थिएँ, राम्रो रहेछ।
ए हो, राम्रो रहेछ। छक्का पन्जाको कलाकारहरूलाई चिनेको छ? कसलाई चिनेको छ भन त?
मैले अघि नै भनिसकेँ तपाईँलाई, मैले नाम चाहिँ थाहा छैन के हो।
हो। ए दिपाश्री निरौला, दिपक राज गिरी, माग्ने बुढा।
अनि अर्को चाहिँ एकजनाको नाम चाहिँ आउँछ है मलाई, मुन्द्रे सर।
ए मुन्द्रे सर, उहाँको नाम के हो थाहा छ?
थाहा छैन मलाई।
जितु नेपाल।
ए
मुन्द्रे सर मनपर्छ? मुन्द्रे सर, माग्ने बुढा, दिपाश्री निरौला अनि र हाम्रो दिपक राज गिरी मध्ये सबभन्दा बढी कसले हँसाउँछ?
सबैजनाले अस्ति हेर्दा त सबैजनाले हँसाउनु भयो, अब
हो, हाइट पनि छ नि। अँ हाइट पनि छ त्यहाँ है। अनि
सबैजना हुनुहुन्छ।
है अब तिमीलाई मन परेको हिरो, मन परेको हिरोइन कोही छ त नेपालको? को भन त?
शोभित बस्नेत सर, अनि अर्को चाहिँ मलाई प्रियङ्का कार्की अनि रेखा थापा,
हो
केकी अधिकारी र शिल्पा पोखरेल।
हो। उनीहरूको डान्स मनपर्छ कि एक्टिङ मनपर्छ कि?
उनीहरूको मुख मनपर्छ, अनि मुख मन परेपछि एक्टिङ त स्योर मन परिहाल्छ नि।
हो।
हो,
ए अनि तिमीलाई गीत गाउन पनि मनपर्छ?
गीत गाउन
मनपर्छ? तिम्रो कुनै फेभरेट गीत छ?
छ,
ल गाउ त फेभरेट गीत।
कुन गाउँ अब? मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले, घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जिन्दगी सँगै बिताउँ भन्छ, कतै हालेर हैरान बनाउँछ त्यो काले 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 केटाले।
तिमी चाहिँ गोरी यति राम्री अनि गीत चाहिँ किन काले काले मन परेको
गीत त्यही राम्रो छ नि, त्यही मन परेको। डान्स गर्दा नि अलिक म्याच गर्छ नि त।
हो?
हो।
तिमी धेरै गीतमा डान्स गर्छौ क्या?
हो,
अनि तिमीलाई यो गीत बाहेक अरू कुन कुन गीतमा नाच्नु मनपर्छ?
धेरै छ।
धेरै मध्ये कुनै भन त।
जुरी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, हो नै मलाई थाहा छैन। भमरा झैँ चुमेको किन होला, नै मलाई थाहा छैन।
मलाई थाहा छैन।
अनि स्कुलमा तिमी होमवर्क बुझाएन भनेर कुटाइ खाएको छ कि छैन अहिलेसम्म? सरले गाली गर्नुभएको छ कि छैन?
छैन।
होमवर्क राम्रो गर्छौ?
म त गरेर जान्छु, नआएको चाहिँ नगरी जाने अनि सरले सिकाइदिनुहुन्छ।
अनि हो। अनि आज त्यसपछि यो के अरे फ्यामिली घर घरको
फ्यामिली कथा घर घरको
फ्यामिली कथा घर घरको सुटिङमा रमाइलो भइरहेछ?
भइरहेछ।
सुटिङमा आउँदा रमाइलो कि घरमा बसेर पढ्न रमाइलो?
सुटिङमा आउँदा
किन?
अब सुटिङमा आयो भने मैले नचिनेको कलाकारहरू अनि अब त्यो टिभीतिर मात्र देखेको ठुल्ठुलो कलाकारहरू पनि आउनुहुन्छ। घरमा बसेर खेल्नु पढ्नुभन्दा अनि यहाँ आएर त्यति ठुल्ठुलो कलाकारहरूसँग भेट हुन्छ अनि फोटो खिच्न पाइन्छ अनि भेटिन्छ फेरि पछि पछि पनि अनि चिनेपछि बोलाउनुहुन्छ, त्यही भएर हो।
ए हो र, ए हो। अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त सुपरस्टार डान्सर?
सबै दर्शकहरूले यो मेरो इन्टरभ्यू त हेरिदिनु भयो होला, त्यसैले सबैजनालाई म नमस्ते भन्न चाहन्छु। अनि तपाईँहरूले यो के अरे यो
चुई चुई पारेर टिभी।
चुइचुइ पारेर टिभीलाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। कति हँसाउनुहुन्छ ल, त्यो सुबी बस्नेत सर सेरेले हँसाउँछमा नि खेल्नु भएको छ, अरूमा नि खेल्नु भएको छ, उहाँहरूले नि खेल्नु भएको छ। अनि तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। युट्युबमा जानुहोस् अनि चुइचुइ पाराले टिभी सर्च गर्नुहोस् अनि हेर्नुहोस् अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस्। अनि म पनि डान्स गर्छु, मेरो पनि युट्युबमा च्यानल छ, त्यो चाहिँ डान्सर योगिसा खत्री हो, त्यो पनि हेरिदिएर अनि मेरो भिडियोहरूलाई नि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अब म अरू पनि डान्सहरू सिरियलहरू लिएर आउँदैछु अनि हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ म मेरो फ्यामिलीहरूलाई I love you भन्न चाहन्छु। अनि एकदम राम्ररी मनाउने
यसपालि दसैँ कसरी मनाउनु हो? के के खानुहुन्छ दसैँमा?
दसैँमा पहिला टिका लाउने, जमरा लाउने, खाने नि, खाने त के के खाने के के खाने अब दसैँमै थाहा हुन्छ।
तिमी भेजिटेरियन हो कि नन भेज हो?
होइन, म भेजिटेरियन होइन।
हो, मासु मनपर्छ?
मनपर्छ
सबभन्दा मनपर्ने मासु के को हो?
कुखुराको,
खसीको चाहिँ?
खसीको मन पर्दैन,
बङ्गुरको?
मन पर्दैन।
कुखुरी हो तिमी? कुखुरी?
होइन।
अनि कुखुरी मात्रै मनपर्ने? अनि खानामा सबभन्दा मनपर्ने चिज के हो?
खानामा सबैभन्दा मनपर्ने चिज के होला त?
तिमीलाई के होला त्यही भन।
मलाई के हो त, सबै मनपर्छ नि त।
हो। अनि खाजामा चाउमिन, मोमो, थुक्पा, चिउरा, भटमास, आलु, मोमो
मोमो। अनि अर्को के रे, त्यो के भन्थ्यो, चिकन तन्दुरी हो त्यो।
हो र? अनि त्यसपछि ड्रिङ्क्समा के मनपर्छ?
मेरिन्डा फ्यान्टा
हो र? तिमी पनि फ्यान्टा जस्तै छौ नि त एकदम है, त्यही भएर हो।
होला।
हो ल, अनि तिम्रो घरमा सबैजनालाई खुसी साथ रहनु होला। तिमी पनि एकदम राम्रोसँग पढ्दै यसरी अभिनय कला क्षेत्रमा लागेर राम्रो गर्नुहोला।
हस्
तपाईँलाई धेरै धेरै शुभकामना छ है त।
हस्, हजुरलाई पनि।